मलाई केपी ओली प्रधानमन्त्री भएको राम्रो लागिरहेको छ र उहाँले गरेको ठुल्ठुला योजनाहरू ल्याउनु भएको छ पहिले पनि, अहिले पनि त्यसमा हामीले चाहिँ केपी ओली प्रधानमन्त्री भएको धेरै राम्रो र महसुस गरिरहेका छौँ र हामी सधैँभरि उहाँलाई नै अगाडि बढ्ने हिम्मत हामीले नै गरिरहेका छौँ।
नमस्ते, म सुभाष देवकोटा। अहिले मैले तपाईँहरू समक्ष दुधौली नगरपालिका वडा नम्बर 10 का कृष्णबहादुर खत्रीसँगको कुराकानी प्रस्तुत गरिरहेको थिएँ। उहाँ नेकपा एमाले दुधौली नगरपालिका सिन्धुली जिल्लाको वडा कमिटीको अस्ति जेठ अन्तिम सातासम्म अध्यक्ष हुनुहुन्थ्यो। वडा अधिवेशन र नगर कमिटीको अधिवेशनको क्रममा उहाँले वडा अध्यक्ष अर्कै साथीलाई छोड्नुभयो र उहाँ नगर कमिटीको सदस्यमा निर्वाचित हुनुभयो र अहिले उहाँ नगर कमिटीको सचिवालय सदस्य हुनुहुन्छ। उहाँले झन्डै 3 वर्ष वडा कमिटीको अध्यक्ष चलाउनुभयो। 2008 साल साउनमा जन्मिनुभएका 73 वर्षीय खत्रीको कुनै युवाभन्दा जोस र सक्रियतामा कमी देखिँदैन। उहाँ दुधौलीबाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने चर्चा चलिरहेको बखत काठमाडौँ आउनुभएको थियो र उहाँले पार्टीको केन्द्रीय कार्यालय च्यासल पुगेर केही नेताहरूसँग भेटेर तस्बिर पनि खिचाउनु भयो। पार्टीका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँग यस पटक भेट्न पाउनु भएन। उहाँको तीव्र इच्छा थियो अध्यक्षसँग भेटेर आफ्ना कुराहरू राख्ने, तर नभेटे पनि उहाँले मसँगको कुराकानीमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई शुभकामना दिनुभएको छ। प्रस्तुत छ उहाँसँगको कुराकानी।
र म एमालेको पहिलेदेखि नै कार्यकर्ता र एमालेबाटै मैले जितेर चाहिँ एउटा पार्टीको संरक्षणमा पनि पहिलादेखि नै म लागिरहेको छु र अहिले पनि म एकदम यही पार्टीको आधारमा, यही एमाले कम्युनिस्ट पार्टीको आधारमा म बसिरहेको छु र यसमा म केपीजीलाई नै भेट्नु भन्ने मलाई यसपालिको विचार थियो।
उहाँ प्रधानमन्त्री नियुक्त भएको समाचार तपाईँले यहीँ काठमाडौँमा सुन्नुभयो कि?
मैले यहीँ काठमाडौँमा भन्दा पनि पहिले नै उहीँ हुँदै, अब दुधौली नगरपालिका हुँदै मैले यसपालि केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ अरे भन्ने कुरा मैले सुनेको, तर यहीँ काठमाडौँमा आइकन मैले चाहिँ थाहा पाएको र मैले सुने पनि देखेँ पनि र उहाँलाई यो शपथ ग्रहण चाहिँ उसकोमा फोटोमा मैले देख्दा धेरै मलाई हौसला बढिरहेछ र बढ्दै पनि छ, बढ्ने पनि कुरा मैले गरिरहेको छु र उहाँलाई।
अनि तपाईँ कम्युनिस्ट पार्टीमा एमालेमा कहिलेदेखि सक्रिय हुनुभएको?
एमाले कम्युनिस्ट पार्टीमा म हाम्रो रिखी देवकोटादेखि नै मलाई उहाँले सदस्य बनाउनु भएको थियो र त्यो सदस्यमा हामीले बन्दाखेरि हामी 4जना थियौँ त्यतिखेर। उहाँ रिखी देवकोटा, रसबहादुर कार्की पनि उहाँ आउनुभएको थियो। उहाँ पनि आएर हामीलाई चाहिँ समावेश गर्नुभएको थियो। त्यहीँदेखि त्यो अलिकता मलाई ख्याल राखेन, कति साल भन्ने चाहिँ ख्याल राखेन र त्यतिखेरदेखि नै मलाई पछि पछि पनि मान्छेहरूले धेरै यो पार्टीमा लाग्नुपर्छ, यो पार्टी छोड्नुपर्छ भनेका उसले पनि मैले चाहिँ त्यो पार्टी छोड्न नसकेको र मलाई मेरो आफ्नो चाहिँ स्वार्थमा होइन, यो पार्टीको जनताको यो चाहिँ गरिब चाहिँ सर्वहाराको पार्टी भनेर मलाई, म एउटा किसानीको छोरो हुनाले र सानैदेखि म त्यसमा लागिरहेको हुँ। यो कम्युनिस्ट पार्टी भनेको चाहिँ मैले काङ्ग्रेस भनेको त अहिलेसम्म नै भोट हालेको छैन र म काङ्ग्रेसको चाहिँ त्यति अब हामीलाई अलिकता मन पर्दैन मलाई चाहिँ।
तपाईँ एमालेको कुन कुन कमिटीमा रहनुभयो?
एमालेको पहिला यो गाउँ कमिटी, वडा कमिटी अर्कै हुन्थ्यो।
हजुर,
गाउँ कमिटीदेखि नै लागेर त्यो वडाको कमिटीमा लाग्दाखेरि मैले र पार्टी वडा कमिटीकोमा बसेका उसले साथीहरूले फेरि मलाई नि त्यहाँको गाउँलेहरूले सबै बुझ्दाखेरि त्यो 54 अघि 43 कसो कुन सालमा हो, म वडा अध्यक्ष पनि त्यही पार्टीको मलाई टिकट दिनुभयो र त्यही पार्टीमा
वडा अध्यक्ष, निर्वाचित वडा अध्यक्ष,
निर्वाचित वडा अध्यक्ष चाहिँ भएँ र 54 सालमा जितेँ पनि र म त्यतिखेर पनि टाँडी गाविस, टाँडी गाविसबाट मैले जितेको हो।
54 सालमा। हजुर, टाँडी गाविसको। हजुर
9 नम्बर वार्ड, टाँडी गाविस 9 नम्बर वार्ड थियो त्यतिखेर।
हजुर।
त्यहाँदेखि यता भनेको दुईवटा मात्रै चुनाव भइरहेछ हाम्रो गाउँपालिका वडा, दुईपल्ट त भयो। त्यहाँदेखि यता त हुँदै भयो नि। त्यहाँबाट अब पछि गएर अब माओवादी जन्मियो, अरू को को जन्मे, यी पार्टीहरू जन्मिँदाखेरि त्यतिखेर चुनाव पनि भएन। नभएको कारण पनि म त्यतिखेर पनि साथीहरूले अर्को पार्टी आउँदा नि म जान सकिनँ यही एमालेमा र केपी ओलीकै पार्टी भनौँ, एउटा एमालेकै पार्टीमा म बसिरहेको हुनाले म यसलाई धेरैमा धेरै आस्था छ, धेरै धेरै माया गर्दछु। र
दुधौलीको वडा नम्बर 10 को पार्टी कमिटीको अध्यक्ष हुनुभयो, कतिचोटि हुनुभयो?
अध्यक्ष यो चाहिँ एकैचोटि, एकचोटि मात्रै, त्योभन्दा अगाडि अरू साथीहरूले हुनु।
एकचोटि हुनुभयो। तपाईँ 2008 साल साउनमा जन्मिनु भएको।
साउनमा जन्मेको, त्यसको अब यति गते उति गते भन्दा पनि अब त्यति ख्याल अब आमाहरूलाई थाहा हुँदो, आमाहरूलाई थाहा हुँदा पनि मैले त्यति जानकारी मैले अलिकता कम, मेरो दिमागले कम पनि भयो होला सोध्नलाई।
हजुर।
तर मेरो साउन एउटा चाहिँ औँसीको दिन परेको छ मेरो जन्म, र औँसीको दिन परेको हुनाले मलाई
केपी ओलीभन्दा तपाईँ चाहिँ जेठो हुनुहुँदो रहेछ होइन?
अब
साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, 2008 साल फागुनमा उहाँ जन्मिनु भएको
त्यो चाहिँ अब त्यतिभन्दा अलिकता म नै जेठो छु।
जेठो। अनि मैले सुनेअनुसार केपी ओली पार्टीको अध्यक्ष रहँदासम्म म वडा कमिटीको अध्यक्ष म नै रहन्छु भन्नुभएको थियो भन्ने सुनेको थिएँ।
त्यो चाहिँ मैले त्यो चाहिँ भनेको हुँ, तर केपी ओली रहन्जेल भन्दा पनि मैले एउटा चाहिँ युवालाई सम्पिनुपर्छ, युवालाई अगाडि बढाउनुपर्छ भनेका उसले भन्ने भावना मैले ल्याएको हुँ त्यो।
हजुर,
र मैले युवालाई नै अहिले वडा कमिटीको अध्यक्ष बनाएको छौँ, हामी सबै भएर बनाएको हो पार्टीले नै। र अहिले म चाहिँ दुधौली वडा दुधौली नगरपालिकाको अहिले नगर कमिटीको सदस्य छु र सदस्य पनि हो।
नगर कमिटीको सदस्य हुनुहुन्छ।
अहिले हाम्रो के सचिवालय, सचिवालय सदस्य पनि छु त्यसमा।
हजुर, सचिवालयमा पनि हुनुहुन्छ। अनि अब प्रधानमन्त्रीज्यूले, अब केपी ओलीले, एमालेको अध्यक्षले प्रधानमन्त्री हुँदाखेरि के के काम गर्नुभएदेखि राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ? कस्तो काम गर्नुभएदेखि राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ
अब केपी ओलीले प्रधानमन्त्री भएर यो बाहिर जाने चाहिँ यो जनताका छोराछोरीलाई, यी काम युवाहरूलाई यी काम दिएर यी चाहिँ ठुल्ठुला यो ठुल्ठुला योजना, ठुल्ठुला कारखाना खोलेर यहीँ हाम्रो चाहिँ नेपालमै युवाहरू राख्न सक्दा हाम्रो केपी ओलीको झन् धेरै जनताहरूले चाहिँ भलो देख्ने थिएन कि भन्ने, झन् राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
युवाहरूलाई? हजुर, झन् राम्रो हुन्थ्यो।
र यातायात अब यो पहाडी खण्डमा जनताहरूको धेरै दुःख छ, पहाड पहिराले बाटोघाटो पहाडले भत्केर दुनियाँ घर सबै जनताको घर ठाउँ ठाउँ पुरिरहेछ।
बाटोघाटो
त्यसलाई पनि अलिकता जनताहरूलाई चाहिँ गरिबलाई चाहिँ अलिकता राम्रोसँगले
सुख सुविधा पुगोस्, अहिले जस्तो दुर्गम नरहोस्।
सुविधा पुगोस्, दुर्गम नरहोस् भन्ने मेरो उहाँलाई चाहिँ अपेक्षा गर्दै र यो कुरालाई ध्यानमा राखिदिनुहुन्छ भन्ने मलाई।
यसचोटि चाहिँ उहाँलाई बिचैमा हटाउन सक्लान् जस्तो लाग्छ कि कस्तो लाग्छ? काङ्ग्रेससँग समझदारी गठबन्धन छ।
अब त्यो
हो
पनि अब मलाई चाहिँ अलिक शङ्का चाहिँ छ है, आशंका विषय चाहिँ छ।
हजुर,
अब त्यहाँ धेरै पार्टीहरू छन्, उराल धुराल पनि गर्छन्। उराल धुराल गर्दाखेरि अलिकता न केही तलमाथि हुन्छ है उहाँ प्रधानमन्त्रीबाट, त्यो पनि शङ्का विषय चाहिँ मलाई लाग्दैछ। किनभने अब कहिल्यै अब यो दुईवटा पार्टीले चाहिँ काङ्ग्रेस र एमाले भएर सरकार बनाएको यसैपालि हुन् कि
पहिले पनि बनाएको थियो, बनाउनु
पहिले पनि थियो क्यारे होइन, मलाई अलिकति बिर्सेँ कि। र अब त्यसमा हुन पनि सक्छ, अब 2 वर्ष उहाँ टिक्न पनि सक्नुहुन्छ कि अब भनेको शर्त नेपाली काङ्ग्रेसले।
आफ्नो पार्टीको अध्यक्ष तथा अहिले प्रधानमन्त्री बन्नुभएका ओलीलाई के भनेर शुभकामना दिन चाहनुहुन्छ?
उहाँहरूलाई शुभकामना अहिले मैले दिनुपर्दाखेरि यो जनताको विदेशबाट जाने बाटो रोकुन् र यही नेपालमा चाहिँ ठुल्ठुला उद्योग कारखानाहरू खोल्ने व्यवस्था उहाँहरूले गर्नुभयो भने उहाँहरूले त्यो कामलाई गर्दाखेरि मैले त्यो खुसी यो जनता पनि हुनसक्छ र उहाँलाई धन्यवाद पनि दिन सक्छन् जनताहरूले। केपी ओलीको सधैँभरिको चाहिँ उहाँको नाम पनि बस्ने हुन्छ र अहिले हामीले सबैजनाले त्यो महसुस गरिरहेछौँ। हाम्रो चाहिँ केपी ओलीले जतिको यो नेपालमा मन्त्री एउटा सही बाटो सही कुरा गर्ने भनेको केपी ओली मात्रै हुनुहुन्छ जस्तो लागेको छ मलाई। अरू त्यति राम्रो कुरा अरूले बोलेको भन्दा उहाँले बोलेको धेरै मान्छेहरूलाई मन परिरहेछ। अघि एमाले, हाम्रो एमाले मोहन अधिकारीले चाहिँ जति यो वृद्ध भत्ता, बालबालिका भत्ता, यो चाहिँ 70 विधवा भत्ता, विधवाहरूलाई भत्ता दिने मेलो भनेको यो एमाले राखेका हुनाले धेरै एमालेमै मान्छेहरूले चाहिँ रुचाइरहेका छन् र उहाँहरूले पनि फेरि पनि अब यो भत्तालाई अलिकता मान्छेले 70लाई अलिकता बढाइदिनु भयो भने झन् धेरै कल्याण हुनेछ भन्दै उहाँहरूको शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। लाल सलाम, अभिवादन।
यो कुराकानी कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्ते, धन्यवाद।